खर्साङलामा आइडल टप 10का कलाकार भाइ बहिनीहरू र आइडलका संयोजक हुनुहुन्छ यादम शर्माज्यूलाई पनि यो स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खामदाङ बासे थुम थुम नु के दाबा
र यसै गरी यहाँनिर सहयोग गर्नुहुने नरनारायण दिल्ली कमल 5 रु 5000 पाङ्ग्रा, कल्पना लिम्बू कमल 5 रु 5005, वीरेन्द्र पाङ्ग्रेले कमल 5 रु 5001, कृष्ण याथुङ्गा भवान 16 रु 5000, विकर्ण लिम्बू दक्षिण कोरिया रु 5000, शङ्कर रानी लिम्बू कमल 5 रु 5000, लिबाङ मेरिङ कमल 5 हालमेकेरी 5000 पाङ्ग्रा।
आदाङ बासे
आफ्नै भाषा छ, आफ्नै बोल्ने लवज छ, आफ्नै बाजा छ, आफ्नै धुन र आवाज पनि छ, अनि आफ्नै पोसाक छ, आफ्नै गहना छन्, खानामा आफ्नै परिकार छ, स्वाद बेग्ला बेग्लै तर सबै आफ्नै उत्पादन। कुनै पनि फसल उत्पादन भएपछि त्यो फसल प्रकृतिलाई नचढाइकन मानिसले खानु हुँदैन भन्ने विश्वास छ। प्रकृतिलाई अथाह माया गरिन्छ, पूजा गरिन्छ। प्रकृति नै सबैभन्दा ठुलो देवता हुन् भन्ने आस्था यो समुदायमा छ। हो, यो समुदाय हो लिम्बू समुदाय। अनि यी र यस्ता कुराको प्रवर्धन गर्नका लागि हरेक वर्ष मनाउने गरिन्छ चासोक तङ्नाम। यी नै संस्कार र संस्कृतिहरू कुनै बेला घर घरमा मात्रै सीमित हुन्थ्यो, तर अहिले अर्थात् प्रजातन्त्र स्थापना भएपछि सार्वजनिक स्थानमा खुल्ला कार्यक्रम गर्न थालिएको छ। यस संस्कार र संस्कृतिलाई स्थानीयकरण मात्रै नभएर राष्ट्रिय र अन्तर्राष्ट्रियकरण समेत गराउनु पर्छ भन्ने आवाज यति बेला बुलन्द रूपमा उठ्न थालेको छ। तर यो काम र अभियान एउटा समुदायले मात्रै गरेर र चलाएर पुग्दैन। सरकारका सबै तह सक्रियपूर्वक ढङ्गले लागेर यसलाई देशको पहिचान र संस्कृतिको सम्पत्तिको रूपमा ग्रहण गर्न आवश्यक रहेको यसका अगुवाहरू बताउँछन्।
त्यो त मेन गरी अब केन्द्रीय सत्ताकै कुरा आउँछ हैन। जस्तै अब यो चासोक आउने 3 दिनको सेरोफेरोमा प्रदेश नम्बर अहिले 1मा बिदा गरेका छन् ल एकछिनको लागि। यहाँका सबै स्कुलको नानीहरूलाई फ्रीमा खाजा खुवाउने सरकारले, जस्तो दसैँमा त पैसा देश आर्थिक मन्दीमा डुबे तापनि सबै कर्मचारीलाई 1 महिना 2 महिना 3 महिनाको सरकारले भत्ता खुवाउने, तलबै दिने गरेर जुन दसैँलाई त एकदमै जबरजस्ती फोर्सली त्यसलाई अगाडि बढाउन खोजिएको छ नि त। तर यो चासोकले त त्यस्तो केही पाएको छैन, यो आफैमा बिचरा छ। त्यसो अहिले पहिलो चरणमा हामी जो चासोक मनाइरहेका छौँ लिम्बू समुदायको, अब हामीले चाहिँ यसलाई सशक्त रूपमा अगाडि मनाउँदै सबैप्रति सबैलाई अब निम्तोहरू गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। र अघि मैले जोडिरहेको एउटा कुरा के थियो भन्दा यो चासोकको उत्थान सँगसँगै देशमा एउटा पहिचानको पनि उत्थान, एउटा कस्तो भने नयाँ धर्म या नयाँ एउटा सोचको पनि उत्थान, कि एउटा संसार चाहिँ प्रकृतिमय हुनुपर्छ है, होइन, सोचहरू चाहिँ प्रकृतिमय हुनुपर्छ है, प्रकृतिसँग जुनले तालमेल गरेर जानुपर्छ त्यो जिन्दगी लामो हुन्छ है। प्रकृतिले त यहाँ ठुलो जात र सानो जात बनाएको छैन है, होइन, प्रकृतिले छुत र अछुत बनाएको छैन है, त्यो त पछि मेनमेड हो, मान्छेले बनाएको है। चासोकमा छैन है, त्यो मुन्दुममा छैन है, मुन्दुममा त्यो जातीय छुवाछुत भन्ने हुँदैन है यस्तो कुराहरू, त्यो एकदम कसैले ल्याएर लादेको कुराहरू हो, त्यो त बहसमा आउँदैछ नि त। त्यो एउटा सह अस्तित्व चाहिँ र त्यो एउटा प्रगतिशील सोच, त्यो एउटा भौतिकवादी सोच र त्यो एउटा प्रकृतिवादी सोच चाहिँ जो देशको लागि काम गर्छ, जुन सोचमा आधारित भएर देशमा नेपालमा विद्यमान जातीय समस्याहरू समाधान गर्दा पनि ठुलो टेवा पुग्छ, त्यो काम चाहिँ काहीँ न काहीँ यो चाहिँ चासोकहरूको उत्थानले चाहिँ त्यो काम गरिरहेको हुन्छ।
अहिले सबै जाति धर्म समुदायलाई भेला पारेर च्याब्रुङ नाच गरिन्छ, पालम गाइन्छ अनि आफ्नो मौलिक पहिरन पहिरिएर मौलिक परिकार खाँदै यसको प्रवर्धन गर्न विशेष कार्यक्रमहरू ठाउँ ठाउँमा आयोजना हुने गर्दछन्।
रङ्गशालामा हामीले चासोक तङ्नाम मनाइरहँदाखेरि चाहिँ हामीले तिनवटा विधिबाट चाहिँ गरेका छौँ। जस्तो तिनवटा प्रक्रियाबाट गरेकोमा चाहिँ पहिलो चाहिँ हामीले परम्परागत आनी याक्थुङबाहरू हामी लिम्बू समाजहरूले चाहिँ गर्ने परम्परागत फेदाङमाबाट चाहिँ पर कमल 5 सीतापुरी मास्तिर तुमदेन यकमा चाहिँ पूजा सेवा गऱ्यौँ भने, त्यसै गरी सत्यहाङमा विधि सामदाङेन अरुण साबा पुजारीबाट चाहिँ हामीले चाहिँ सेवा पूजा गऱ्यौँ। दुई तरिकाले चाहिँ हामीले कमल 5 तुम्देन यकमा चाहिँ एउटा सेवा 6 बजेदेखि 11 बजेसम्म चाहिँ हामीले पूजा गरेर चाहिँ सकाइसकेका छौँ। त्यो पूजा सेवा नुहागी पूजा गरिसकेर हामीले सबैलाई प्रसाद ग्रहण गरेर चाहिँ यो कार्यक्रम चाहिँ सकिसकेको छ भने अब हाम्रो बाँकी 12 बजेदेखि पछाडि चाहिँ हाम्रो किराँत याक्थुम चुम्लुङ सङ्घीय सचिव यासेली योङयाङज्यूको प्रमुख आतिथ्यमा चाहिँ औपचारिक रूपमा चाहिँ हामीले चाहिँ स्टेज कार्यक्रम गरिरहेका छौँ। यो स्टेज कार्यक्रममा चाहिँ हामीले प्रमुख अतिथि सँगसँगै विशेष अतिथि दमकका हाम्रा स्थानीय सरकार मेयर राम थापाज्यूलाई विशेष अतिथिमा बोलाएका छौँ भने त्यस्तै यही कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईलाई चाहिँ हामीले विशेष अतिथि बोलाएर चाहिँ हामीले यो कमल 5मा चाहिँ यो स्टेज कार्यक्रम गरिरहेका छौँ।
यस खालको संस्कृतिमा अपार धनी रहेको लिम्बू जातिलाई प्रवर्धन र संरक्षण गर्दै नयाँ पुस्तामा पुस्तान्तरण गर्न सके यसले अझ व्यापकता पाउन सक्नेछ। संस्कार, संस्कृति अनि रीतिस्थितिबारे नयाँ पुस्ताले अपनाउने हो भने यो जीवन्त रहिरहन सक्छ। राज्यले समेत प्रकृतिसँग जोडिएका यस्ता चाडपर्वहरूलाई प्रवर्धनका कार्यक्रम गरी सहयोग गर्न आवश्यक छ।
ए खेक तुरे खाम्बे ए थो खाङलो ए थुम थुम बादुमाल ए हाङ हाङ बो खाङलो ए हा ए हा मा। सेवारो चासोक तङ्नाममा भेट हुँदाखेरि म एकदम हृदयदेखि नै खुसी भएँ भनेर दुई टुक्रा एक टुक्रा मैले पालाम गाएँ।